दक्षिणपूर्वी युरोपेली देश सर्बियामा 11 नेपाली बन्धकमा परेका छन्। मानव तस्करको भर परेर सर्बिया हुँदै इजिप्ट जाने क्रममा झापा बिर्तामोडका 11 जना बन्धक बनेको खबर परिवारले पाएका छन्। सुरुमा रोमानिया जाने भनेका स्थानीयहरूपछि सर्बिया पुगेका थिए। सर्बियाबाट अवैध रूपमा इजिप्ट जाने क्रममा परिवारका सदस्य बन्धक बनेपछि पीडितहरूले स्थानीय एजेन्ट कल्पना राजवंशी भनिने सपना राजवंशीलाई भेटे। बिर्तामोडका अमासु राजवंशी, पशुपति राजवंशी, दिपेश राजवंशी सहित 11 जना बन्धक बनेका छन्। 2.5 महिना अघि जनही 6.5 लाख खर्च गरेर उनीहरू सर्बिया पुगेका थिए। अपहरणकारीले उनीहरूलाई बन्धक बनाएर परिवारसँग प्रति व्यक्ति 3 लाख माग गरिरहेको छ। केही दिन अघि मात्रै पशुपतिले वाट्सएपमा श्रीमतीलाई कल गरेर सुनाए, हामीलाई यहाँ जङ्गलमा हातखुट्टा बाँधेर राखेको छ, 3 दिनभित्र पैसा नबुझाए हामीलाई गोली हानेर मार्छु भनेका छन्। यो घटनापछि पीडितहरूले एजेन्ट सपना राजवंशीलाई घरमै बोलाएर दबाब दिए। केही पीडितले भने सर्बिया स्थित एजेन्टले भनेअनुसार पैसा बुझाइसकेको बुझिएको छ। पीडितको उद्धार गर्न परिवारजनले सर्बिया हेर्ने जर्मन स्थित नेपाली दूतावासमा पनि घटनाबारे जानकारी गराएका छन्।